नेपालमा फुटबलभन्दा डर्टी पोलिटिक्स धेरै चल्छ, तर उता नेपालभन्दा लगभग 36 गुणा सानो देश, पपुलेसन पनि नेपालको एउटा ठुलो सिटी जति मात्रै, इकोनोमिक कन्डिसनमा पनि धेरै हदसम्म नेपाल जस्तै छ। यङहरू विदेश जान्छन्, रेमिट्यान्स पठाउँछन्, टुरिज्मले इकोनोमी धान्छ अनि हाम्रोमा जस्तै अरू कन्ट्रीबाट फुड इम्पोर्ट गर्नुपर्छ। धेरै कुरा सिमिलर छन्, तर फुटबलमा यो देशले नेपाललाई धेरै पछाडि छोडिसकेको छ। अनि त्यो देश हो केप भेर्डे। अफ्रिकाको स्ट्रङ्गेस्ट राइजिङ फुटबल टिम मध्येको एक बनिसकेको छ ऊ। फिफा ऱ्याङ्किङमा नेपालभन्दा 107 पोजिसन माथि। सोच्नुहोस् त, जम्मा पपुलेसन 5 लाख मात्र अनि एरिया पनि करिब 4000 स्क्वायर किलोमिटर। तर विश्वकप जस्तो बिग स्टेजमा केप भेर्डेका खेलाडीहरूले फुनाना र बोटुको डान्स गर्नेवाला छन्। यो उनीहरूको सिग्नेचर डान्स हो। केप भेर्डे वेस्ट अफ्रिका नजिक अटलान्टिक ओसियनमा रहेको 10वटा भोल्क्यानिक आइल्यान्ड मिलेर बनेको सानो देश हो। यी आइल्यान्ड 40-50 मिलियन वर्ष अगाडि मात्र बनेको मानिन्छ। अनि इन्ट्रेस्टिङ कुरा, युरोपियन आउनु अगाडि यो देश कम्प्लिटली इम्टी थियो। 1456 एडीतिर पोर्चुगिज सेलरहरूले यी आइल्यान्डहरू डिस्कभर गर्छन् अनि 1462बाट पोर्चुगिज सेटलमेन्ट सुरु हुन्छ। 16औँ सेन्चुरीमा अटलान्टिक स्लेभ ट्रेडका कारण केप भेर्डे रिच हुन थाल्यो, तर पछि pirates attack, economic collapse, slave trade डाउनफलले गर्दा इम्पोर्टेन्स घट्दै गयो। अन्तत 1975मा Cape Verde independent nation बन्छ अनि इन्डिपेन्डेन्स पछि 1978बाट नेसनल फुटबल टिमको जर्नी सुरु हुन्छ।
Generate by AI.
हारबाट इन्टरनेसनल फुटबल स्टार्ट गरेको उसले झन्डै 50 वर्ष जति स्ट्रगल नै गर्नु पर्यो। अनि अफ्रिकामा रेस्पेक्टेड फुटबल नेसन हुँदाहुँदै वर्ल्ड कप जस्तो बिग स्टेजसम्म केप भेर्डेको फुटबल सक्सेस सुरु हुन्छ। केप भेर्डेको फुटबल सक्सेसको बिगेस्ट रिजन भनेको डायस्पोरा हो। देशभित्रबाट भन्दा पनि देश बाहिर बस्ने केप भेर्डे ओरिजिन प्लेयर्सले टिमलाई स्ट्रङ बनाए। अहिले उनीहरूका प्लेयर्स पोर्चुगल, फ्रान्स, नेदरल्यान्ड्स, युएसएका लागि लिग खेल्छन्। क्याप्टेन रियान मेन्डेस, जो युएईको क्लबबाट प्रोफेसनल फुटबल खेल्छन्, सन् 2025मा वर्ल्ड कपका लागि सिलेक्ट हुँदा एउटा मेन मास्टर माइन्ड पनि छन्, कोच पेड्रो लेइटो ब्रिटो, जसलाई सबैले बुबिस्टा पनि भनेर चिन्छन्। फर्मर क्याप्टन समेत रहेका बुबिस्टाले स्पेन र पोर्चुगलमा फुटबल खेलिसकेका छन्। 2020मा नेसनल टिम कोच बनेपछि केप भेर्डेलाई कम्प्लिटली ट्रान्सफर्म गरिदिए उनले। Discipline, counter attack, team spirit सब बिल्ड गरे अनि ड्रेसिङ रुम इन्भाइरोमेन्ट पनि एकदमै पोजिटिभ बनाए। वर्ल्ड कप क्वालिफिकेसन जर्नी पनि सजिलो थिएन। एङ्गोलासँग ड्र, क्यामरुनसँग लस अनि धेरै टिमलाई अन्डर एस्टिमेट गरे। तर पछि भने लगातार स्ट्रङ पर्फर्मेन्स, क्यामरुनलाई हराएपछि टिमको कन्फिडेन्ट बढ्यो अनि पुरा अफ्रिकाले केप भेर्डेलाई सिरियसली लिन थाल्यो।
Generate by AI.
नभन्दै इतिहासमै फर्स्ट टाइम वर्ल्ड कपमा छनौट भएर उसले रेकर्डमाथि रेकर्ड नै बनायो। क्यारेबियन कन्ट्रीका कुराकाओपछि केप भेर्डे विश्वकप 2026 खेल्ने सबैभन्दा सानो राष्ट्र बन्यो। अनेस्टली भन्नुपर्दा यो स्ट्रङ फुटबल मात्र होइन, यो स्टोरी हो, स्मल कन्ट्रीको ड्रिम हो, स्ट्रगल हो, प्यासन र युनिटी हो। जम्मा 5 लाख पपुलेसन भएको सानो देशले विश्वलाई एउटा म्यासेज दिएको छ, इम्पोसिबल भन्ने कुरा केही हुँदैन। अझ नेपाल जस्तो नेसनका लागि यो म्यासिभ इन्सपाइरेसन हो। राइट प्लानिङ, स्ट्रङ भिजन र टिम स्पिरिट भयो भने स्मल नेसनले पनि हिस्ट्री बनाउन सक्छ। अब उसले दुई पटक विश्वकप जितेको उरुग्वे, 2034को वर्ल्ड कप होस्ट गर्न तम्सिएको साउदी अरेबिया र 2010को वर्ल्ड कप विनर स्पेनसँग खेल्नेछ। Let's play Nepal. Like, share and subscribe.